तर्छ छ कुकुरले पनि यार। यो वेदरको लागि चाहिँ म एकदमै भगवान्लाई thanks भन्न चाहन्छु। यहाँ फेरि वान वे ट्राफिक हो क्या यहाँ, अब जस्तै यतापट्टि बाटो बन्दैछ हेर्नु साथीहरू है। सो प्रायः धेरै डुबान चाहिँ यो एरियामा पर्छ भन्ने कुरा मैले सुनेको छु। आज फेरि चेक पनि रहेछ है यहाँ। बसहरू चाहिँ अब विद्यार्थीलाई लिनको लागि जाँदैछ है।
है अब हाम्रो म्यामहरू पनि यहाँ हुनुहुन्छ है। सो
अब तपाईँले यार के गर्छ क्या, बाटोबाट मान्छे हाल्नलाई यस्तै रहेछ, साइड लगाएर रोक्यो नि त हुन्छ नि यार। अझ के छ त्यस्तो यार, यहाँ पनि सशस्त्रहरू खटा छ त आज। पुल बनाउनुको लागि एकदमै जाम छ क्या, अनि यस्तो यो तरिकाले चाहिँ जाम भइरहेको छ।
Okay, welcome back to my channel once again guys. के छ त हालखबर तपाईँहरूको? मेरो चाहिँ एकदम सन्चै छ। र फेरि पनि आज चाहिँ म स्कुल जानको लागि चाहिँ अब डेली भ्लग सुरु गर्न लागेको छु है। म स्कुल जान थालेको छु। सो सम्पूर्ण भ्लगहरू बन्दैछ साथीहरू। हाम्रो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला है। म चाहिँ अब चाहिँ रेडी भएर चाहिँ स्कुल जान थालेको छु। सो गाइस, अब सम्पूर्ण चाहिँ मोटो भ्लगिङहरू हुँदैछ, सम्पूर्ण कुराहरू सुन्नु होला, what is there है। अब यस्तै छ, अब डेली मोटो भ्लग चलिरहेको छ। सो माया गर्नु होला, सपोर्ट देखाउनु होला। यो सपोर्टले चाहिँ हामीलाई चाहिँ धेरै माथि पुऱ्याउन सक्छ साथीहरू। सो म चाहिँ स्कुलतिर लागेँ साथीहरू है, 9:15 चाहिँ छिर्नुपर्छ। सो गाइस स्टे ट्युन, अब सबै कुराहरू चाहिँ मोटो भ्लगिङबाट गरौँला। Okay guys.
Okay, welcome back to my channel guys है। अब आजबाट चाहिँ म बिहान पनि भिडियो बनाउन सुरु गरेको छु है। सो अब चाहिँ रेगुलर भ्लगहरू आउँछ है। सो रेगुलर भ्लग हेर्न चाहिँ नभुल्नु होला है। अब अहिले चाहिँ शीतल नै छ भनौँ होइन, त्यस्तो खालको बढी छैन, वातावरण चाहिँ एकदमै ठिक छ, त्यस्तो बढी छैन, वातावरण ठिक छ। तर्छ छ कुकुरले पनि यार। यो कुकुर फेरि कस्तो छ भन्दाखेरि पहिला मान्छेलाई हेरेर बस्छ, त्यसपछि चाहिँ मान्छेलाई चाहिँ लहर्छ के कुकुरले पनि यार। पहिला के गर्छ के गर्छ भनेर बस्छ, त्यसपछि लहर्छ के। शीतल छ है। अब धेरै भयो, 4-5 दिन भइसक्यो यो यस्तै खालको वेदर भएको। सो I'm very happy है। यो वेदरको लागि चाहिँ म एकदमै भगवान्लाई thanks भन्न चाहन्छु, किन भन्दाखेरि गर्मी छैन, आनन्दले पढाउन पाइएछ, नत्र त गर्मीमा त लास्टै गर्मी हुने है। सो त्यो चाहिँ एउटा प्लस पोइन्ट छ। सो म चोकमा आइसकेँ है, अब यहाँबाट चाहिँ साइड काटौँ है। सो अब म चाहिँ लागेँ यहाँबाट चाहिँ स्कुलतिर। सो अब आजबाट चाहिँ मर्निङबाट चाहिँ म ब्लग हानिदिइरहेको छु है। सो अब स्टार्टिङ पोइन्टबाट चाहिँ ब्लग हानिदिँदाखेरि चाहिँ आनन्द होला है। सो अब बिहान बेलुकाको ब्लग गरेर चाहिँ म एडिट गरेर चाहिँ हालिदिन्छु। सो अब ठिक छ। अब स्थिति हेर्ने भने बिहान चाहिँ एकदमै मलाई चाहिँ आनन्द लाग्छ, किन भन्दाखेरि फ्रेस एयर सर होइन, एकदमै चिसो हावा चाहिँ बगिरहेको छ है। अनि it's already I think 9 बज्न थाल्यो होला सायद है। अनि मलाई चाहिँ यहाँबाट चाहिँ जस्ट 10 मिनट चाहिँ लाग्छ मलाई पुग्नको लागि है। सो म KNIT नजिकै आइसकेको अवस्था है। सो कोरियन ल्याङ्ग्वेज पढ्नेको लागि सुनौलो अवसर छ है। फर्म खोलिसकेको छ, go and fill the form and explore your journey. Okay, so यो एरियामा चाहिँ कन्स्ट्रक्सनहरू भइरहेको छ। सो it's very hard है। यहाँ फेरि वान वे ट्राफिक हो क्या यहाँ, अब जस्तै यतापट्टि बाटो बन्दैछ हेर्नु साथीहरू है। सो त्यसले गर्दा चाहिँ अलि गाडीहरूको चाहिँ एकदमै प्याकहरू हुन्छ यहाँ है। अनि म यो एरियामा चाहिँ बस्न थालेको पनि लगभग 4-5 महिना भयो है। अनि मैले बुझेको कुरा चाहिँ के भन्दाखेरि अब तामनगर चाहिँ मलाई सबैभन्दा चाहिँ बेस्ट लाग्यो बस्नको लागि चाहिँ। किन रिजन चाहिँ के हो भन्दाखेरि it's very good there है। अब म चाहिँ अलिक भित्रै बसिरहेको छु नि त, त्यस कारणले गर्दा त्यहाँ विभिन्न होइन अब किसिमको हल्ला छैन, अब धेरै रुखहरू छन् है। त्यसले गर्दा चाहिँ एकदम फ्रेस अक्सिजन, फ्रेस हावाहरू शीतल छ त्यो एरियामा। अनि अब गेम खेल्ने मान्छेहरूको लागि पनि एकदमै गेम खेल्नको लागि चाहिँ एकदमै राम्रो होइन, दुबोयुक्त ग्राउन्डहरू छ, बास्केटबल कोर्ट छ, भलिबल कोर्ट छ, अनि जिमहरू गर्नको लागि, रनिङ गर्नको लागि एप्रोप्राइट सबै चिजहरू छ है। सो यो चाहिँ हाम्रो स्कुलको बस चाहिँ यहाँ विद्यार्थी ल्याउन आएको छ, यो मोन्टेसरीको बस हो यो। सो अब यस्ता बसहरू चाहिँ स्कुलको हाम्रो चाहिँ लगभग धेरै छ है, लगभग 8-9 वटा छ है। अनि भ्यानहरू 2-3 वटा छ। त्यस कारणले सो तामनगर चाहिँ मलाई एकदम बेस्ट लाग्नुको कारण त्यही हो क्या, किन भन्दाखेरि फेसिलिटी पनि छ त्यो एरियामा, ठिक छ, राम्रो छ होइन। अब यो सरोली एरियातिर पनि नराम्रो होइन, तर यो धेरै डुबान पर्ने एरिया हो भन्ने सुनेको छु मैले चाहिँ है। हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन, तर प्रायः धेरै डुबान चाहिँ यो एरियामा पर्छ भन्ने कुरा मैले सुनेको छु। सो अब ठिकै छ सरोली पनि, तर अलि होचो भागमा भएको कारणले गर्दाखेरि चाहिँ अलिकता गाह्रो हुन्छ। पोहोर साल चाहिँ एकदमै बेसगरी पानी पर्दाखेरि चाहिँ यो एरिया चाहिँ बेसगरी चाहिँ डुबानै भएको हो भन्ने कुरा चाहिँ थाहा पाएको थिएँ मैले। यो नवरत्नको अनि मेरो घर अगाडि चाहिँ भएको स्कुल नवरत्न, अनि हामी चाहिँ सैना महिना आइसकेको अवस्था है। सो अब यो एरियामा चाहिँ अलिकति हल्का अलि स्लो ड्राइभ गर्नुपर्छ, किन भन्दाखेरि यहाँतिर जक्सन छ जाने ठाउँ। सो जसले गर्दा चाहिँ यता गाडीहरू चाहिँ बालबच्चाहरू चाहिँ एकदम बाटो क्रस गरिरहेको हुन्छ विद्यार्थीहरू। सो अलिक चाहिँ ध्यान दिनुपर्छ, न त अरू ठाउँमा चाहिँ अलि कुदायो भने के हुन्न। सो अब बिहान बिहान चाहिँ अलि भिडियो बनाउनु चाहिँ मलाई यस्तो जाँगर कि चाहिँ लाग्दैन त, किन भन्दाखेरि अब बिहान चाहिँ अब उठ्नै पनि धौ हुने, त्यसपछि अब कामसाम यता त गर्नु पऱ्यो, त्यसपछि अब गर्दाखेरि अब टाइम अलिक कम हुने, अनि अब 9:15 स्कुल पुग्नुपर्ने। So it was very hard है। सो त्यसले गर्दाखेरि चाहिँ मैले अलि गराउनु चाहिँ मलाई गाह्रो भयो है। सो अरू त ठिक छ, अरू सबै चिजहरू गरिरहेको छु है, रमाइलो छ यो एरियामा है। सो अनि अब यो सरोली एरियातिर चाहिँ प्रायः धेरै होइन हाम्रो गाउँतिरको मान्छेहरू, गाउँतिरको आफन्तीहरू होइन, मेरो माउली मम्मी घरको दाईहरू, भाइहरू, भदैहरू चाहिँ यही सरोली एरियामा हुनुहुन्छ है। अब प्रायः धेरै हाम्रो गाउँतिरकै सरोली एरियामा छन् भनौँ है, हाम्रो मालानी अर्घाखाँची मालानीतिरको। सो एकदम आज फेरि चेक पनि रहेछ है यहाँ, आज फेरि चेक रहेछ। तर जसरी नि के गर्ने है त, अलिकता पुलिसहरू देख्ने बित्तिकै मन झुसुङ्ग हुने क्या होइन, किनभने अब पहिला पहिला चाहिँ अब त्यो हुँदैन थियो है, लाइसेन्स हुँदैन त पनि डर लाग्दैन थियो। अहिले लाइसेन्स भएपछि चाहिँ अहिले चाहिँ अलिक डर हराएको चाहिँ छ, तर पनि झ्याप देख्दा झसङ्ग चाहिँ हुने के। सो आज चाहिँ ट्राफिक आएर बसेको छ है। अब त्यही त हो ट्राफिकको, कोही ट्राफिकहरू राम्रा हुन्छ, कोही ट्राफिक चाहिँ राम्रा हुँदैनन्। अब ल यो एरिया यो चाहिँ भन्छ एकाडेमिक चोक। सो एकाडेमिक चोकबाट म चाहिँ अब यहाँभित्र लाग्ने हो। ओके, म चाहिँ यहाँबाट भित्र लागेको छु है। अनि यो यतै चाहिँ यो एरियामा चाहिँ पानी पर्ने हो भने पुरै यतै चाहिँ डुबान हुन्छ क्या, फेरि डुबान भन्दा नि यता पुरै पानी जमेर चाहिँ एकदमै बाइकलाई छिर्न पनि गाह्रो हुन्छ क्या। सो त्यस्तो खालको हुन्छ अवस्था। अहिले चाहिँ अब पानी नभएको कारणले गर्दा ठिक छ। ल अब यहाँ सिधै देखिने स्कुल भनेको चाहिँ मेरो स्कुल हो, which is called the academy school है। अब one of the best school in this area locality है, and who has given the 100% result in SEE as well. So school छ, अनि माथिपट्टि चाहिँ हाम्रो स्कुलको चाहिँ बन्दैछ है, अर्को फोर्थ फ्लोर चाहिँ बन्दैछ। सो भर्खरै बसहरू चाहिँ अब विद्यार्थीलाई लिनको लागि जाँदैछ है। ठिक छ। ए हिलो छ्याप्छ भनेर कि। ल यो चाहिँ हाम्रो स्कुलको गेट, अनि हाम्रो चाहिँ पार्किङ एरिया चाहिँ यहाँ हो है, हामी यता पार्किङ गर्छौँ। सो फाइनली म चाहिँ आइसकेको अवस्था है स्कुलतिर। सो
ओके, फाइनली अब चाहिँ हाम्रो चाहिँ टाइम सकिएको छ। सो we are going, हजुर, okay, we are just heading towards our room है। अब घरतिर जाँदैछौँ। सो गाइस स्टे ट्युन है। अब हाम्रो म्यामहरू पनि यहाँ हुनुहुन्छ है। सो आज म्यामहरूलाई पनि अलिकति थोरै ल्याएको।
यतिको चाहिँ हुनु पर्यो है।
ओके, सो अब हामी यहाँबाट जानु लागेको छौँ तल गएर चाहिँ अझै आउँछ, अझै आउँछ, अझै आउँछ। सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है। सो गाइस अब मोटो ब्लगिङ हुन्छ यसपछि है। सो हेर्दै जानु होला। ब्लग चाहिँ च्यानलमा रेगुलर आइरहेको छ। आज चाहिँ फेरि अर्को चाहिँ ब्लग आउँदैछ। सो गाइस ओके,
अब तपाईँले
ल
ल फाइनली हामी चाहिँ एकाडेमिक चोकबाट बाहिर आइसकेको अवस्था है, सकेको अवस्था। सो अब यहाँबाट चाहिँ कोठातिर लागेको नि है। अब 5:15मा चाहिँ निक्लिने हो हामी। सो निक्लिसकेको अवस्था। अनि अगाडि म्याम हुनुहुन्छ। अनि त्यही हो, बिहान पनि म भिडियो बनाएँ, अहिले भिडियो बनाएको छु है। सो अब चाहिँ स्टोरी ल्याउँछ क्या गाडी पनि। अब चाहिँ यहाँबाट कोठातिर जाँदै, सो ड्युटी सक्यो। सो अब कोठामा गएर चिल आउट गरिन्छ है एकदमै। सो अब घर गएपछि वा कोठामा गएपछि मेरो काम भनेको के हो भन्दाखेरि first of all just I go and wash my hands, then I wash my face because my face is actually a oily face. So after that I do some, not I do, I just eat something है, के खान्छु। अनि त्यसपछि म फेरि मोबाइलै हेर्न थाल्छु। ल म्याम आउनुहोस् है। ल ओके, ल म चाहिँ अब अगाडि लागेँ है, अब रानी बगिया आउनु थाल्यो। सो अब त्यही हो साथीहरू, रेगुलर भिडियो बनिरहेको छ है। सो आज कन्डिसन चाहिँ एकदम राम्रो छ। हिजोबाट बल्ल अलिअलि घाम भए पनि लाग्न थालेको छ है। सो पहिला चाहिँ घाम पनि लाग्दैन थियो है। सो अहिले चाहिँ घाम लाग्न थालेको छ। ठिकै छ, अब रमाइलो छ है। अब भ्लग चाहिँ कन्टिन्युस हालिरहेको छु। सो let's see, अब सब्सक्राइबरहरू पनि बढिरहेको छ है। अब भ्युज गइरहेको छ भनौँ है। आज चाहिँ अलि शीतल छैन, आज चाहिँ गर्मी छ है, तातो तातो हावा चाहिँ बगिरहेको छ। सो अब भोलिदेखि फेरि एकदमै चर्को घाम लाग्ने हो भने फेरि यस्तै गर्मी चाहिँ एकदमै हुन्छ है यो एरियामा। त्यस कारणले गर्दाखेरि आज चाहिँ अलि थोरै थोरै भए पनि गर्मी चाहिँ बढेको जस्तो मैले अनुभव गरेको छु है। बाबा बाबा यार, यो ठुलो बसको स्पिडले त कस्तोमै पुरै पेलिदिने रहेछ यार। को चाहिँ हल्लो गराएको यार, हेट तेरो यार, बाइकै हल्लेको यार। अब फेरि यहाँ जाम क्या यार यो, हेट। के गर्छ क्या, बाटाबाट मान्छे हाल्नलाई यस्तै रहेछ, साइड लगाएर रोक्यो नि त हुन्छ नि यार। हेट, यो एउटा ननसेन्स हो क्या खास भने नि। मान्छे हाल्दा साइडमा राखेर रोकेर हाले नि त हुँदैन, बाटाबाट गाडी रोकेर हाल। अचम्म छ क्या, यसको बाउको रोड हो र यार। अझ के छ त्यस्तो यार, यहाँ पुरै सशस्त्रहरू खटा छ त आज चेकिङको लागि। चेकिङको लागि पुरै सशस्त्र खटाएको छ त आज त यार। त्यही साथीहरू, अब मोटो ब्लगर हो भनेर चाहिँ स्पिड कुदाउने होइन कि, त एक आनन्दले जाने हो कि। सो अब यहाँ चाहिँ बन्दैछ है, यो चाहिँ अब यहाँ पुलहरू बन्दैछ। सो त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ स्कटिङ भइरहेको छ जस्तो छ है। बुझ्दाखेरि पुल बनाउनुको लागि एकदमै जाम छ क्या, अनि यस्तो यो तरिकाले चाहिँ जाम भइरहेको छ। सो अब त अब भित्र जाम होइन, अब यहाँबाट चाहिँ भित्र लाग्नु पर्यो। ल यहाँको चाहिँ पुल चाहिँ भाँचिएको छ है सायद, त्यही भएर यहाँ चाहिँ अब ठुल्ठुलो चार पाङ्ग्रे गाडी जान पाउँदैन, बाइक चाहिँ जनतन हालिन्छ है। सो अब यहाँ चाहिँ यहाँ आइसकेको अवस्था है। सो ओम नमः शिवाय, उता फमिला उता फमिला उता फमिला उता फमिला। ल फाइनली म चाहिँ छिरेँ यहाँबाट। मेरो डल्ले छोरो यहाँ छ, मेरो डब्लु डब्लु बटिस्टा हेलो भनिदिउ। ल मेरो छोरो डल्ले यहाँ छ। के गर्ने च्यु? के दिनु बाबु? हो र के दिने हो? हाप्सी दिनु? ल म फाइनली चाहिँ घर आइसकेको अवस्था स्कुलबाट है। सो म अब घरतिर आइसकेको छु। यहाँ मेरो छोरो ड्याबिट पनि छ। ड्याबिट हेलो भनिदिउ।
हेलो।
ओके गरिदिउ। ओके डेभिड छ यहाँ। अनि नानीले होमवर्क गर्दैछ जेन्साले चाहिँ है। सो आइसकेको छु साथीहरू। Okay stay town stay tune. अब फेरि पनि भोलि पनि यस्तै हुन्छ। अब यस एडिट गरेर चाहिँ भिडियो चाहिँ मैले
युट्युबमा हालिदिन्छु, हेर्नु होला साथीहरू। सो म चाहिँ यहाँ आइसकेको अवस्था। Take care, bye bye, have a nice day.